सम्पूर्णमा नमस्कार। अडियो बुक युट्युब च्यानलमा स्वागत छ। म मुना विक। आज हामीले अडियो बुक नेपालमा धन सम्पत्तिको मनोविज्ञान the psychology of money पुस्तकको अडियो प्रस्तुत गर्दैछौँ। यस पुस्तकको लेखक मोर्गन हाउजल हुन्। म तपाईलाई एक समस्याको बारेमा भन्न चाहन्छु। यसलाई बुझेर तपाई आफ्ना पैसासँग के गर्नुपर्छ भन्ने बारेमा राम्रोसँग महसुस गर्नुहुनेछ र अरूले आफ्ना पैसासँग के गर्छन् भन्ने बारेमा तपाईलाई वास्ता गर्नुहुने छैन। मानिसहरू पैसाको साथमा केही मूर्खतापूर्ण व्यवहार त जरुर गर्छन्, तर कोही पनि मूर्ख छैनन्। कुरा खासमा यो हो, फरक फरक पुस्ताका मानिस जसको पालन पोषण गर्ने आमा बुवाको आय अलग छ, जीवन मूल्य अलग छ, जो विश्वका विभिन्न क्षेत्रहरूमा अलग अलग अर्थव्यवस्थामा जन्मिए, जसले फरक फरक मार्केटमा विभिन्न प्रकारका प्रोत्साहन र भाग्यको अनुभव गरे, उनीहरू एकअर्काबाट धेरै नै पाठ सिक्न सक्छन्। दुनियाँ कसरी चल्छ यसको बारेमा हरेकको आफ्नो आफ्नो अनुभव हुन्छ र जो तपाईले अनुभव गर्नुभयो त्यो कैयौँ गुणा प्रभावशाली छ। त्यसको तुलनामा तपाई अरूबाट सुन्नु सक्नुहुन्छ वा सिक्न सक्नुहुन्छ। यसकारण हामी सबै, तपाई, म र हरेक व्यक्ति धन दौलतले कसरी काम गर्छ यससँग सम्बन्धित आफ्ना मान्यताहरूको सहाराले आफ्नो जीवन व्यतीत गर्छौँ र फरक फरक मानिसहरूका लागि यी मान्यताहरूमा आकाश जमिनको फरक हुन सक्छ। जो तपाईलाई मूर्खतापूर्ण लाग्छ त्यसले मेरो लागि मान्य राख्न सक्छ। जो व्यक्ति गरिबीमा हुर्कियो ऊ जोखिम र प्रतिफलको बारेमा जस्तो सोच्छ एक प्रसिद्ध बैंकरको सन्तान चाहेर पनि सोच्न सक्दैन। एक व्यक्ति जो यस्तो समयमा हुर्कियो जब मुद्रास्फीतिको दर धेरै थियो, उसले त्यो अनुभव गर्यो जुन स्थिति मूल्यहरूको बीचमा हुर्किएको व्यक्तिले गर्न परेन। एक स्टक ब्रोकर जसले महामन्दीमा आफ्ना दुवै कुरा गुमायो, जसले जो अनुभव गर्यो सन् 1990 को दशकमा वैभवमा काम गर्नेवाला र सामान्य कर्मचारी त्यसको कल्पना पनि गर्न सक्दैन। एक अस्ट्रेलियन जसले 30 वर्षमा कुनै पनि आर्थिक मन्दी देखेन, उसले केही यस्ता अनुभव गर्यो जो कुनै अमेरिकी नागरिकले कहिल्यै गरेन। बस यति मात्र होइन, अनुभवहरूको यो सूची असंख्य छ। तपाईले धन सम्पत्तिको बारेमा केही यस्तो जान्नुहुन्छ जुन मैले जान्दिनँ र यसको विपरीत पनि त्यति नै सत्य हुन्छ। जुन धारणाहरू, उद्देश्यहरू, पूर्वानुमानहरूको साथमा तपाई तपाईको जीवनमा बाँच्नुहुन्छ त्यो मेरो भन्दा फरक हुन सक्छ। यस्तो कारण होइन हामी एकअर्का भन्दा अधिक होसियार छौँ वा धेरै जानकार छौँ। यस्तो यसकारण हो हाम्रो जीवन अलग छ जो हाम्रो विविध र बराबरीको वास्तविक अनुभवहरूबाट रचिएको हुन्छ। धनसँग तपाईको व्यक्तिगत अनुभव संसारमा के भयो सायद त्यसको 0.0001% मात्र हो, तर तपाईको विचार अनुसार संसार कसरी चल्छ 80% हो। यसकारण समान रूपले होसियार मानिसहरू यस कुरामाथि बहस गर्न सक्छन् कि मन्दी कसरी र किन हुन्छ, तपाईले लगानी कसरी गर्नुहुन्छ, तपाईले केलाई प्राथमिकता दिनुपर्छ, कति जोखिम उठाउनुपर्छ आदि। सन् 1930 मा फ्रेडरिक लुइस एनल अमेरिकी पारखीले आफ्नो किताबमा लेखे, महामन्दीले लाखौं अमेरिकीहरूलाई उनीहरूको बाँकी जीवनकालको लागि भित्र रूपले प्रभावित गर्यो। तर अनुभवहरूमा धेरै भिन्न भयो। 25 वर्षपछि जब जोन एफ केनेडी राष्ट्रपतिको चुनाव लडिरहेका थिए, एक रिपोर्टरले उनीसँग सोधे, उनलाई महामन्दीको बारेमा के थाहा छ? उनले टिप्पणी गरे, मलाई महामन्दीको बारेमा कुनै प्रत्यक्ष जानकारी छैन। मेरा परिवार दुनियाँका धनी परिवार मध्येको एक थियो र त्यो त्यस समयमा धेरै थियो। हामीसँग ठूलो घर, नोकर चाकर थिए र हामी धेरै नै घुमफिर गर्यौं। जो चीज मैले प्रत्यक्ष रूपले देखेँ त्यो केवल त्यो माथि थियो कि मेरा बुवाले केही मालिकहरूलाई केवल यस कारण काममा राखे कि उनीहरूलाई नोकरी मिलोस् जसबाट उनीहरू आफ्नो पेट भर्न सकुन्। मलाई महामन्दीको बारेमा केही थाहा थिएन जबसम्म मैले हार्वर्डमा यसको बारेमा पढिन।
यो सन् 1960 को चुनावको एक मुख्य मुद्दा थियो। मानिसहरूलाई लाग्यो, कसरी कोही यस्तो व्यक्ति अर्थव्यवस्थाको बागडोर सम्हाल्न सक्नेछ, जसलाई आफूभन्दा अघिल्लो पिँढीको सबैभन्दा ठूलो आर्थिक वृत्तान्तको केही जानकारी नै थिएन। यसको क्षतिपूर्ति धेरै हदसम्म जो एफ केनेडीको तृतीय विश्वयुद्धको अनुभवद्वारा भयो। यो पछिल्लो पुस्ताहरूमा व्यापक एक अर्को भावनात्मक अनुभव थियो र जो उनका मुख्य प्रतिद्वन्द्वी हुबर्ट हम्फ्रेसँग थिएन। हाम्रो सामुमा चुनौती यो छ कि अध्ययन र ग्रहणशीलताको कुनै पनि मात्रा भय वा अनिश्चितताको शक्तिलाई उत्पन्न गर्न सक्दैन। यस बारेमा पढ्न सक्छु कि महामन्दीमा आफ्ना सबै कुराहरू गुमाउँदा कस्तो भयो होला, तर मेरो मनमा यी मानिसहरूको जस्तो भावनात्मक घाउ छैन जसले वास्तवमा यो अनुभव गरे। र कोही यस्तो व्यक्ति जसले यो सबै अनुभव गर्यो यो बुझ्न सक्दैन कि म जस्तो व्यक्ति स्टक्स खरिद गरेर राख्ने जस्ता विषयहरूमा असावधान कसरी हुन सक्छु। हामी दुनियाँलाई बिल्कुलै फरक नजरले देख्छौँ। स्प्रेडसिटको ठूलो स्टक मार्केट गिरावटहरूको ऐतिहासिक आवृत्तिको मोडल पेश गर्न सक्छ, तर स्प्रेडसिट त्यो भावनाको मोडल पेश गर्न सक्दैन जुन तपाईँ घर पुगेर आफ्ना बच्चाहरूतिर हेरेर सोच्दै अनुभव गर्नुहुनेछ कि तपाईँ त्यस्तो गल्ती गर्नुभयो कि जसको कारण उनीहरूको जीवन प्रभावित हुन सक्छ। इतिहास पढ्दा तपाईलाई यो जरुर लाग्छ, तपाईलाई केही जान्नुहुन्छ, तर तबसम्म तपाईले त्यसलाई बाँच्नु भएको छैन तर त्यसका परिणामहरूलाई व्यक्तिगत तौरबाट महसुस गर्नुभएको छैन। तपाईँ त्यसलाई यति सम्झन सक्नुहुने छैन जसले तपाईको व्यवहारमा परिवर्तन ल्याउन सकोस्। हामी सबैलाई लाग्छ कि हामी जान्दछौँ यो दुनियाँ कसरी चल्छ भनेर, तर हामी सबैले यसको एक तृण मात्राको कुनै अनुभव गरेका छौँ। जस्तो कि लगानीकर्ता बैटनिक भन्छन्, केही क्रियाकलापहरूमा यस्ता हुन्छन् जसलाई बुझ्नको लागि हामीले तिनको अनुभव गर्न आवश्यक छ र हामी सबै कुनै न कुनै तरिकाले यस सत्यको शिकार हौँ। सन् 2006 मा National Bureau of the Economic रिसर्चका अर्थशास्त्री अलराइच मैकेडियर र स्टीफन नेग्लले survey of the consumer finances का 50 वर्षका कामको अध्ययन गरे, जसमा अमेरिकी मानिसमा आफ्ना पैसाको साथमा के गर्छन् यस विषयमाथि विस्तृत जानकारी थियो। परिकल्पनाको अनुसार मानिसहरूले आफ्नो लगानी सम्बन्धी निर्णय आफ्ना लक्ष्यहरू र त्यस समयमा उपलब्ध लगानी विकल्पहरूको अनुसार गर्नुपर्दछ, तर मानिस यस्तो गर्दैनन्। अर्थशास्त्रीहरूले पाए कि मानिसहरूका जीवनभरि लगानी निर्णय उनका ती अनुभवहरूबाट दृढतापूर्वक जोडिएका छन् जो उनीहरूको आफ्नो जीवनकालमा मुख्यतः प्रारम्भिक वयस्कतामा देखेका हुन्छन्। तपाईँ यस्तो समयमा हुर्किनुभयो कि जो मुद्रास्फीतिको दर धेरै थियो। तपाईले अगाडि गएर आफ्नो पैसा बोन्डमा कम लगानी गर्नुभयो कि ती व्यक्तिको तुलनामा जो कम मुद्रास्फीतिको समयमा हुर्किँदै थिए। यदि तपाईँ त्यस्तो समयमा हुर्किनुभयो जब स्टक मार्केट बलियो थियो, तब तपाईको अगाडि गएर आफ्ना पैसा बोन्डमा धेरै लगानी गर्नुपर्थ्यो यसको तुलनामा तिनले गरे जो स्टक मार्केट कमजोर भएको समयमा हुर्किए। अर्थशास्त्रीहरूले लेखे, हाम्रो खोजले दर्शाउँछ कि एक लगानीकर्ता जोखिम उठाउने स्वेच्छा उसको व्यक्तिगत इतिहासमाथि निर्भर गर्दछ, न कुनै बुद्धिमत्ता र न शिक्षा न त शुद्धता, मात्र संयोगले तपाईँ कहिले कहाँ जन्मिनुभयो। फाइनान्सियल टाइम्सले सन् 2019 मा प्रसिद्ध बोन्ड म्यानेजर बिल ग्रोससँग साक्षात्कार गर्यो। ग्रोस मान्दछन् कि आज उनी जहाँ छन् त्यहाँ हुने थिएनन् यदि उनी एक दशक पहिला वा पछि जन्मेका हुन्थे भने। लेखकको भनाइ थियो, ग्रोसको करियरले न्यूज ब्याजदरहरूको साथमा राम्रो मेल खायो, जसबाट बोन्डका मूल्यहरूलाई अनुदान मिलिहाल्यो। यस तरिकामा घटनाहरूबाट न केवल तपाईलाई मिल्नेवाला अवसर प्रभावित हुन्छन्, यसबाट जबकि अवसर तपाईतिर आउँछन् भने त तिनी अवसरहरूका बारेमा तपाईले सोच पनि प्रभावित हुन्छ। ग्रोसका लगानी बोन्ड पैसा कमाउने मेसिनका समान थिए उनका बुवाको पिँढीको लागि जो मुद्रास्फीतिको उच्च दरले समय हुर्किँदै र त्यसको सामना गरे। बोन्ड धन विनाश प्रतीक हुने थियो, धन सम्पत्तिलाई लिएर मानिसहरूका अनुभवहरू जुन भिन्न छन्।
त्यो सानो छैन ती मानिसहरूका बीचमा पनि जहाँ तपाईलाई यो समान जस्तो महसुस होस्। जब स्टकलाई नै लिनुहोस्, यदि तपाईको जन्म सन् 1970 मा भयो, तपाईको किशोरावस्था र युवा अवस्थाको समय मुद्रास्फीतिको समायोजित भएर S&P 500 लगभग 100 गुणा बढ्यो। त्यो एक अद्भुत प्रतिफल हो। यदि तपाईको जन्म सन् 1950 मा भयो त मार्केट तपाईको किशोरावस्था र युवा अवस्थाको समय मुद्रास्फीति समायोजित भएर कतै पनि गएन। मानिसहरूका यी दुई अलग अलग समूह आफ्नो जन्मको वर्ष अलग अलग भएको कारण स्टक मार्केटलाई लिएर विविध दृष्टिकोणका साथ आफ्नो जीवन व्यतीत गर्छन्। स्टकले तपाईको किशोरावस्था र युवा अवस्थामा के गर्यो वा मुद्रास्फीति। यदि तपाईको जन्म 1960 मा अमेरिकामा भयो, तपाई किशोरावस्था र युवा अवस्थाको समय जब तपाई आफ्नो युवा संवेदनशील वर्षहरूमा अर्थव्यवस्थाको ज्ञानका आधारमा विकसित गरिरहनु भएको थियो, मुद्रास्फीतिको मूल्यहरू 3 गुणा बढाइरहेको थियो। यो धेरै नै थियो हुन्छ। तपाई ग्यास लाइनहरू वा तलब याद रहन्छ जब जो पछिल्लो समयको तुलनामा कम दिन चल्छ। तर यदि तपाईको जन्म सन् 1990 मा भयो, तपाई पुरै जीवनमा मुद्रास्फीतिको दर यति कम रह्यो कि सायद कहिल्यै यसको विचार तपाईलाई छोइन पनि नगएको। मुद्रास्फीतिले तपाईको किशोर अवस्था र युवा अवस्थामा मूल्यको साथमा के गर्यो? अमेरिकाको राष्ट्रव्यापी बेरोजगार नम्बर सन् 2009 मा 10% थियो, तर 16 देखि 19 वर्षका अफ्रिकी अमेरिकी किशोरहरूका बीच बेरोजगार दर 49% थियो। 45 वर्षदेखि धेरै आयुका ककेसियन महिलाहरू जसको साथमा कलेजको डिग्री थियो उनको लागि यो दर 4% थियो। जर्मनी र जापानमा तृतीय विश्वयुद्धको दौरानमा स्थानीय स्टक मार्केटको पूर्ण रूपमा बर्बाद भयो। पुरै क्षेत्र बमबारीबाट नष्ट भएका थिए। युद्धको अन्तमा जर्मनीका खेतहरूमा मात्र यति धेरै अन्न उत्पन्न हुन सकेको थियो कि देशका लागि प्रतिदिन 1000 क्यालोरीको उपभोग गर्न सक्थे। जब यसको तुलना युएससँग गरौँ जहाँ स्टक मार्केट 1941 देखि 1945 सम्मको बीचमा 2 गुणा भन्दा बढी धेरै नै बढेको थियो, तर त्यहाँको अर्थव्यवस्था पछिल्लो 2 दशकमा सबैभन्दा स्थिर रह्यो। यी दुवै समूहका सदस्यहरूबाट कोही यस्तो अपेक्षा गर्न सक्दैन कि उनीहरू आफ्नो जीवन मुद्रास्फीतिको बारेमा एक समान दृष्टिकोणका साथ बिताउनेछन् वा फेरि स्टक मार्केट वा बेरोजगार वा सामान्यतया पैसाको बारेमा। कसैलाई पनि उनीसँग वित्तीय जानकारीमाथि समान रूपले प्रतिक्रिया दिने अपेक्षा गर्नु हुँदैन। कसैलाई पनि यस्तो मान्नु हुँदैन कि उनीहरू समान प्रेरकहरूबाट प्रभावित हुन्छन्। कसैबाट पनि यो अपेक्षा गर्नु हुँदैन कि उनीहरू समान स्रोतसँग मिल्नेवाला सल्लाहमाथि विश्वास गर्छन्। के मान्यता राख्छ, के बहुमूल्य छन्, अगाडि के हुनेवाला छ र अगाडि बढ्ने सबैभन्दा राम्रो बाटो कुन हो। कसैबाट पनि यस्तो अपेक्षा गर्नु हुँदैन कि उनीहरू यी सबै विषयहरूमा एकअर्कासँग सहमत हुन्छन्। धन सम्पत्तिलाई लिएर उनीहरूका धारणाहरू फरक फरक दुनियाँका विकसित भए। र जब यस्तो हुन्छ, धनलाई लिएर जुन धारणा एक महत्त्वपूर्ण बेठिक लाग्छ त्यही अर्कोको लागि पूर्ण रूपले अर्थ राख्दछ। केही वर्षअघि the New York टाइम्सले महाकाव्य ताइवानीको इलेक्ट्रोनिक्स निर्माता फोक्सकोनको कार्य परिस्थितिहरूमाथि एक वृत्तान्त गर्यो। परिस्थितिहरू प्रायः कठोर हुन्छन्, पाठक विशेष रूपले प्रष्ट थिए, तर यस कथामाथि एक दृढस्फूर्ति प्रतिक्रिया एक चाइनिज कर्मीका भान्जाको तर्फबाट आयो, जसले कमेन्ट सेक्सनमा लेखेका थिए, मेरी आन्टीले कैयौँ वर्ष त्यहाँ काम गर्नुभयो जसलाई अमेरिकी स्वेटसोप यानि कि शोषण गर्नेवाला पसल भन्छन्। यो धेरै नै परिश्रम गर्नुपर्ने काम थियो, धेरै घण्टा, कम तलब, खराब कार्य परिस्थितिहरू। के तपाईलाई थाहा छ त्यहाँ काम गर्नुभन्दा अगाडि मेरी आन्टी के गर्नुहुन्थ्यो? उनी एक वेश्या थिइन्। त्यो पुरानो जीवनशैलीको तुलनामा स्वेटसोपमा काम गर्ने विचार मेरो अनुसार एक सुधार हो। मलाई थाहा छ कि मेरी आन्टी केही पैसाका लागि कैयौँ पुरुषहरूद्वारा आफ्नो शरीरको शोषण गर्नु भन्दा केही डलरको लागि कुनै दुष्ट पुँजीपति मालिकहरूको हातबाट शोषित हुन मन पराउनेछिन्। यसकारण म धेरै नै अमेरिकीहरूको सोचदेखि स्पष्ट छु। हामीसँग पश्चिमवासीहरूमा जस्ता अवसरहरू छैनन्। हाम्रो सरकारी संरचना फरक छ। यो देश अलग छ। फ्याक्ट्रीहरूको कामहरूमा धेरै मेहनत लाग्छ। के यो राम्रो हुन सक्छ? हो, तर केवल तब जब तपाईँ यस तरिकाले अमेरिकी नोकरीहरूको तुलना गर्नुहुन्छ। मलाई थाहा छैन यसको अर्थ निकाल्नुपर्छ। मेरो एक भाग यसको तीक्ष्ण रूपले विरोध गर्न चाहन्छ, तर मेरो एक अर्को भाग बुझ्न चाहन्छ। तर मुख्यतः यो एक उदाहरण हो। कुन प्रकार अलग अलग अनुभव कुनै विषयमाथि यति विविध धारणाहरूलाई जन्म दिइन्छ कि एक गुटलाई सहज नै लाग्छ, सबै सेता वा कालो हुनुपर्छ। धन सम्पत्तिलाई लिएर जब कुनै मानिस निर्णय लिन्छन्, त्यस क्षणमा उपलब्ध जानकारीलाई आफ्नो अद्वितीय दिमागी मोडलमा हाल्छन्। ती कुराले उनलाई बताउँछ कि दुनियाँ कसरी चल्छ र यसको आधारमा त्यस निर्णयलाई उचित ठान्दछ। ती मानिस आफ्नो जानकारीमा गलत हुन सक्छन्, तिनीहरूको जानकारी अधुरो हुन सक्छ, ती गणितका निपुण हुन सक्छन्, उनीहरू बीभत्स मार्केटिङका कुराहरूमा आउन सक्छन् वा हुन सक्छन् उनीहरूलाई अनुगमन नै नहोस् उनीहरू के गरिरहेका हुन्छन्। उनीहरू आफ्ना काममा नतिजाहरूलाई गलत तवरले आकलन गर्न सक्छन्। त्यो के यस्तो हुन सक्छ? हुन सक्दैन। तर हरेक त्यो निर्णय जो मानिसले लिन्छन् त्यो उनको लागि मान्यता राख्छ र उनका अनुसार सबै आवश्यक कुराहरूको पूर्ति गर्दछ। ती स्वयंलाई एक यस्तो कथा सुनाउँछन् जसमा ती के गरिरहेका हुन्छन् र किन, यसको वर्णन हुन्छ र यी कथा तिनका स्वयंका अद्वितीय अनुभवहरूबाट रचिएका हुन्छन्। चिट्ठाको टिकटको एक नम्बरमा उदाहरण लिउँ। अमेरिकीहरू किताबहरूको कुल खर्चभन्दा धेरै पैसा फिल्महरू, भिडियोहरू र गेम, सङ्गीत र खेलकुद प्रतिस्पर्धामाथि खर्च गर्छन्। तर तिनलाई कसले खरिद गर्छ? मुख्य गरेर गरिब मानिसहरू। तुरुन्त युएसमा न्यूनतम आय प्रति वर्ष औसतमा $412 लोटो टिकटहरूमा खर्च गर्छन्, जो उच्चतम आय भएका परिवारभन्दा 4 गुणा धेरै हो। 40% अमेरिकी आपतको समय $400 जुटाउन सक्दैनन्। यसको अर्थ यो हो कि ती मानिसहरू जो चिट्ठाका टिकटहरूका लागि $400 खर्च गर्छन्, ती सामान्यतया तिनै मानिसहरू हुन् जो भन्छन् कि आपतको समयमा $400 को प्रबन्ध गर्न सक्दैनन्। ती आफ्नो सुरक्षा तन्त्रलाई एक यस्तो समयका लागि नष्ट गरिदिएका छन् जुन सत्य हुने सम्भावना लाखौंमा केवल एक हुन्छ। त्यो मलाई मूर्खतापूर्ण लाग्छ। यो सायद तपाईलाई पनि मूर्खतापूर्ण लाग्न सक्छ, तर न्यूनतम आय भएको परिवारबाट होइन। र सायद तपाईलाई पनि। यसकारण हामीमध्ये धेरै मानिसहरूका लागि यो बुझ्न कठिन छ कि न्यूनतम आय भएका चिट्ठाहरूको टिकट खरिदारहरू अचेतन मनमा तर्क चल्छ। यदि थोरै जोर गरौँ भने तपाईँ कल्पना गर्न सक्नुहुनेछ कि यो केही यस प्रकार हुन्छ होला। हामी एक तलबबाट दोस्रो तलबका बीच कुनै तरिकाले बाँच्छौँ र बचतको र टाढासम्म पनि सम्भावना छैन। राम्रो तलबको नोकरी मिल्ने पनि कुनै सम्भावना छैन। हामी छुट्टीहरू मनाउन जान सक्दैनौँ र नयाँ कार पनि लिन सक्दैनौँ। स्वास्थ्य बीमा वा सुरक्षित स्थानमा घरको जुगाड पनि गर्न सक्दैनौँ। हामी कमर अप नतोड्ने ऋण बिना र आफ्ना बच्चाहरूलाई कलेजमा भर्ना गर्न सक्दैनौँ। तपाईहरूमध्ये जो मानिस वित्त सम्बन्धी किताबहरू पढ्नुहुन्छ, तपाईसँग ती सबै कुरा या त पहिलोबाट यसलाई पाउने राम्रो सम्भावना छ जो तपाईसँग कुनै चिट्ठाको टिकट खरिद गर्नु नै हाम्रो जीवनको त्यो पल हो जब हामी वास्तविक रूपबाट त्यो सबै पाउने सपना देख्छौँ जो तपाईसँग छ र जसलाई तपाई महत्त्व दिनुहुन्न। हामी एक सपनाको मूल्य चुकाइरहेका हुन्छौँ र तपाईलाई यो बुझ्न सक्नुहुन्छ कि किनकि तपाई पहिलेबाट एक सपना बाँचिरहनु भएको छ र त्यसै कारण हामी तपाईभन्दा धेरै चिट्ठाहरू टिकट खरिद गर्छौँ। तपाई यो तर्कसँग सहमत हुन आवश्यकता छैन। जब तपाई कंगाल हुनुहुन्छ, लोटो टिकट खरिद गर्नु नराम्रो विचार नै हो। तर म बुझ्न सक्छु कि लोटो टिकटको बिक्री किन चलिरहेको छ। र या विचार जो तपाई गरिराख्नु भएको छ त्यो मूर्खतापूर्ण छ, तर म बुझ्न सक्छु तपाई त्यस्तो किन गरिरहनु भएको छ। यसबाट हाम्रा कैयौँ वित्त सम्बन्धी निर्णयहरूका आधारको अनावरण हुन्छ। केही मानिस वित्तीय निर्णय पूर्ण रूपबाट स्प्रेडसिटद्वारा गर्छन् र खानाको टेबलमा, कम्पनीको कुनै पनि मिटिङमा तिनलाई बताउँछन्। यस्ता स्थान जहाँ व्यक्तिगत इतिहास, संसारप्रतिको तपाईको अद्वितीय दृष्टिकोण, अहंकार, अभिमान, मार्केटिङ र विचित्र प्रेरक सँगै मिलेर यस्तो वृत्तान्त बनाउँदछन् जो तपाईका लागि काम गर्छन्। एक अन्य अवस्था जो यो गर्नमा सहायता गर्छ कि वित्तीय निर्णय किन यति कठिन हुन्छ र किन यसमा यति चुराचार हुन्छ। यो बुझ्न पर्छ कि विषय धेरै नै नयाँ छ। धन सम्पत्ति त धेरै नै समयदेखि हाम्रो चारैतिर छ। यस्तो मानिन्छ कि लिडिया, जो अब तुर्कीको भूभाग हो, त्यहाँका राजा एलिकट्सले 600 ईपू मा पहिलो आधिकारिक मुद्रा बनाए। तर वित्तीय निर्णयहरूको अधिकतम आधारमा बचत र लगानी यस्ता अवधारणाहरूमा आधारित छ जो पहिले नै जन्मिएको छ। अब सेवानिवृत्तलाई नै लिनुहोस्। सन् 2018 को अन्तमा तुरुन्त यसका सेवानिवृत्ति खाताहरूमा 27 ट्रिलियन डलरको राशि थियो, जसका अनुसार यो आम लगानीकर्ताहरूको बचत र निर्णयहरूको मुख्य चालक थियो। तर सेवानिवृत्त हुनको पूरै अवधारणा धेरैभन्दा धेरै दुई पुस्ता पुरानो हो। तृतीय विश्वयुद्धभन्दा पहिला अधिकांश अमेरिकी आफ्नो मृत्युसम्म काम गर्ने गर्थे। यो अपेक्षा पनि थियो र वास्तविकता पनि थियो। सन् 1940 सम्म 65 वर्ष र त्योभन्दा धेरै आयुका पुरुषहरूको श्रमिक वर्गमा हिस्सेदारी दर 50% थियो। सामाजिक सुरक्षाले यसलाई बदल्ने प्रयास गर्यो, तर यसको सुरुवाती लाभ एक समुचित पेन्सनको तुलनामा केही खास थिएन। जब इन्डामा फुलरले सन् 1940 मा आफ्नो पहिलो सामाजिक सुरक्षा चेक क्यास गराए, त्यसको मूल्य $22.54 थियो वा मुद्रास्फीतिसँग समायोजित भएर $14 सम्म पुग्यो। सन् 1980 सम्म पुगिसकेपछि नै सेवानिवृत्त मानिसहरूका लागि औसत सामाजिक सुरक्षा चेक बढेर $1000 प्रति महिना भयो। मुद्रास्फीतिसँग समायोजित भएपछि सेन्सस ब्युरोका अनुसार 65 वर्षभन्दा धेरै आयुका एक चौथाइ अमेरिकी सन् 1960 को दशकको अन्तिमसम्म गरिबीमा बाँचिरहेका थिए। यस्तो एक प्राचीन धारणा छ कि सबैलाई निजी पेन्सन मिल्ने गर्दथ्यो, तर यो जोवेटका रूपमा अति समायोजित पूर्ण हो। एम्प्लाई बेनेफिट रिसर्च इन्स्टिट्युटका अनुसार 65 वर्षीय र त्यसभन्दा धेरै आयुका मानिसहरू मध्ये केवल एक चौथाइ सन् 1975 मा पेन्सन आय मिल्ने गर्दथ्यो। त्यस भाग्यशाली अल्पसंख्यक वर्गमा घरेलु आयको मात्र 15% पेन्सनबाट आउँथ्यो। सन् 1955 मा न्युयोर्क टाइम्सले सेवानिवृत्त हुने बढ्दो लोभ र निरन्तर असमर्थताको बारेमा लेख्यो। एक पुरानो कथालाई अलग तरिकाले व्यक्त गर्दा सेवानिवृत्तिको बारेमा सबै कुरा गर्दछन् तर धेरै कमले नै यस बारेमा केही गर्छन्। सन् 1980 सम्म यो धारणा दृढ भएको थिएन कि हरेक कोही सेवानिवृत्तिको योग्य छन् र हरेक कोहीलाई एक गरिमापूर्ण सेवानिवृत्ति मिल्न पर्दछ। तर त्यस समयबाट लिएर यो गरिमापूर्ण सेवानिवृत्तिलाई पाउनुको उपाय यो अपेक्षा रह्यो कि हरेक कोही आफ्नो स्वयंको आयबाट बचत गरेर त्यसलाई लगानी गरून्। म फेरि त्यही दोहोर्याउन चाहन्छु, यो विचार कति नयाँ हो। अमेरिकाकी सेवानिवृत्तको बचत माध्यमको आधार सन् 1978 सम्म अस्तित्वमा आएको थिएन। रोथ IRA सन् 1978 सम्म जन्मेका थिएनन्। यदि यो एक व्यक्ति हुन्थे भने अहिलेसम्म जसोतसो मद्यपान गर्ने आयु समूहको पुगेको हुन्थ्यो। कसैले पनि आश्चर्य मान्नु हुँदैन कि हामी मध्ये धेरै मानिसहरू सेवानिवृत्तिको लागि बचत र लगानीमा राम्रा छैनौँ। हामी मूर्ख छैनौँ, हामी सबै केवल सिकारु हौँ। कलेजको लागि पनि यही लागू हुन्छ। 25 वर्षभन्दा धेरै आयुका अमेरिकामा स्नातक डिग्री लिनेवालाहरूको सङ्ख्या 1940 र 40 मा 20 मध्ये एक भन्दा बढी कमको तुलनामा सन् 2015मा चारमध्ये एकसम्म पुगिसकेको छ। 7। यस अवधिमा औसत कलेज ट्युसनहरूमा मुद्रास्फीतिसँग समायोजित भएर लगभग 4 गुणाको बढोत्तरी भयो। 8। केही यति ठूला र महत्त्वपूर्ण थिए जसले कम समयमा समाजलाई यति गम्भीर रूपमा प्रभावित गरेको छ कि यसबाट थाहा हुन्छ। उदाहरणको लागि पछिल्ला 20 वर्षमा मानिसहरूले विद्यार्थी ऋणलाई लिएर यति खराब निर्णय किन लिएका छन्? हामीसँग दशकौं एकत्रित अनुभवहरूसम्म छैन जसबाट हामी सिक्ने प्रयास मात्र पनि गर्न सक्यौं। हामी केवल जुगाड गरेर मात्र काम चलाइरहेका छौँ। सूचाङ्क कोषमा पनि यो लागू हुन्छ जसलाई सुरु भएको अहिले 50 वर्ष पनि पूरा भएको छैन। बचाव कोषको पनि यही हालत छ जो आजभन्दा 25 वर्ष पहिलासम्म सुरु पनि भएको थिएन। यहाँसम्म कि उपभोक्ता ऋणको व्यापक प्रयोग जस्तो बन्धक क्रेडिट कार्ड र कार लोन तृतीय विश्वयुद्धको पछिसम्म पनि सुरु भएको थिएन, जबसम्म जीआई बिलले लाखौं अमेरिकी नागरिकका लागि ऋण लिन सहज गरेनन्। कुकुरहरूलाई हजार वर्ष पहिला पाल्तु बनाइएको थियो, तर ती आफ्ना पूर्वजहरूका केही व्यवहार अहिलेसम्म बनाइरहेका छन्। तर हामी यसलाई आधुनिक वित्त सिस्टममा मात्र 20 देखि 50 वर्षको अनुभव छ र फेरि पनि आफू अनुकूल हुने आश गर्छौं। एक त्यस्तो विषयको लागि जो आफ्ना विपरीत तथ्यसँग पनि प्रभावित छ। यो एक समस्या हो र यसबाट यो बुझ्नमा पनि मद्दत मिल्छ कि हामी सदैव धन सम्पत्तिको साथमा त्यस्तो किन गर्दैनौँ जस्तो हामीले गर्नुपर्छ। हामी सबैसँग केही मूर्खतापूर्ण चर्तीकला गर्छौँ किनकि हामी सबै यस खेलमा धेरै नयाँ छौँ र जुन तपाईलाई मूर्खतापूर्ण लाग्छ त्यसले मेरो लागि मान्यता राख्न सक्छ। तर मूर्ख कोही पनि छैन। हामी सबै आफ्ना अद्वितीय अनुभवहरूका आधारमा निर्णय लिन्छौँ जो समयको हाम्रो लागि मान्यता राख्छ। आउनुहोस्, अब म तपाईलाई बिल गेट्सको धनी बन्ने कथा सुनाउँछु। भाग्य र जोखिम। केही पनि त्यति राम्रो वा नराम्रो हुँदैन जति त्यो देखिन्छ। भाग्य र जोखिम भाइ भाइ हुन्। यी दुवै वास्तविकता प्रमाण हुन् कि जीवनमा हरेक नतिजा व्यक्तिगत प्रयासका अलावा र अन्य शक्तिहरूमाथि पनि निर्भर गर्दछन्। एनवाईयू प्रोफेसर स्टोग गोइलोबेकको सम्बन्धात्मक विचारअनुसार तपाईँ वा अरूको सफलता आकलन गर्ने बारेमा अति महत्त्वपूर्ण भनाइ छ कि केही पनि त्यति राम्रो वा नराम्रो हुँदैन जति त्यो देखिन्छ। बिल गेट्स विश्वको त्यो एक मात्र हाई स्कुलमा गए जहाँ कम्प्युटर थिए। सिएटल्सभन्दा केही टाढा रहेको लेकसाइड स्कुलमा कम्प्युटर कसरी आयो त्यो त अद्भुत कथा छ। बिल डुगल तृतीय विश्वयुद्धमा एक समुद्री विमान चालक थिए जो पछि हाई स्कुलमा गणित र विज्ञानका अध्यापक बने। उनी मान्थे कि किताबी ज्ञानबिना वास्तविक अनुभव प्राप्त हुँदैन। उनी यो पनि बुझ्थे कि कलेजमा पुग्ने समयमा हामीलाई कम्प्युटरहरूको केही जानकारीको आवश्यकता हुन सक्छ। माइक्रोसफ्ट सह-संस्थापक स्वर्गीय पोल एलनले सम्झँदै भनेका थिए। सन् 1968 मा डुगलले लेकसाइड स्कुल मदरसा क्लबबाट निवेदन गरे कि उनी आफ्नो वार्षिक फुडकलर बिक्रीबाट हुनेवाला आय लगभग $3000 बाट एक टेलिटाइम्स मोडल 30 कम्प्युटर भाडामा लिएर टाइम सेयरिङ अर्थात् समय सहभाजनका लागि एक जनरल इलेक्ट्रिक मेनफ्रेम टर्मिनलसँग जोडिएको होस्। टाइम सेयरिङको सिद्धान्त सन् 1965 मा गएर आविष्कार भयो। बिल गेट्सले पछि भने, कोही त निश्चय नै दूरदर्शी थियो। अधिकतर विश्वविद्यालय स्नातक स्कुलसँग यति अग्रगामी कम्प्युटर पनि थिएन जस्तो। 8 कक्षामा पढ्ने बिल गेट्ससँग थियो। तर बिल गेट्सलाई त्योसँग अति नै लगाव थियो। गेट्स सन् 1968 मा 13 वर्षका थिए जब उनी आफ्ना सहपाठी पोल एलनसँग भेट भए। एलनलाई पनि स्कुलको कम्प्युटर प्रयोग गर्ने धेरै नै इच्छा थियो। तर दुवै जना मिल्ने बित्तिकै गहिरा साथी बनिहाले। लेकसाइडको कम्प्युटर सामान्यतया पाठ्यक्रमको भाग थिएन। त्यो एक स्वतन्त्र अध्ययन कार्यमा थियो। स्कुल छुट्टीपछि अबेर राति वा सप्ताहमा बिल र पोल आरामसँग कम्प्युटरहरूमा आफ्ना रचनात्मकतालाई स्वच्छन्द रूपले विचरण गर्न दिन्थे। उनीहरू छिट्टै नै कम्प्युटरिङ माहिर भइहाले। अब अबेर रातिको सत्रमा एनललाई याद आयो कि गेट्सले फर्चुन म्यागजिन देखाउँदै भनेका थिए, तिमी के सोच्छौ, एक फर्चुन 500 कम्पनी चलाउन कस्तो होला? एनलले भनेका थिए, उनलाई यसबारेमा केही जानकारी छैन, सायद एक दिन हाम्रो आफ्नै कम्प्युटरको कम्पनी हुनेछ। गेट्सले भने, अब माइक्रोसफ्टको कुल मूल्य ट्रिलियन डलरभन्दा पनि धेरै छ। अब अलि तीव्र गणितीय कुरा। सन् 1968 मा युएनका अनुसार विश्वमा लगभग 303 मिलियन हाई स्कुलका मानिस थिए। तीमध्ये लगभग 18 मिलियन युएसका थिए र तीमध्ये लगभग 2,70,000 वासिङटन स्टेटमा बस्थे। 1 लाखभन्दा केही धेरै सिएटलमा बस्थे। तीमध्ये 300 लेकसाइड स्कुलमा जान्थे। 303 मा मिलियनबाट सुरु गरेर 300 मा समाप्त भयो। 1 मिलियन हाई स्कुल आयुका विद्यार्थीहरूमा केवल एकले यस्ता स्कुलमा पढाइ गरे जहाँ कम्प्युटर किन्नको लागि पैसा र दूरदर्शिताको लागि मेल थियो। बिल गेट्सले तिनी मध्येका एक थिए। बिल गेट्स पनि यसलाई मान्नका लागि पछाडि हटेनन्, यदि लेकसाइड हुने थिएन भने माइक्रोसफ्ट पनि हुने थिएन, उनले भने। सन् 2005 मा स्नातक उत्तीर्ण हुँदै गरेका विद्यार्थीहरूलाई भनेका थिए। गेट्सले धेरै नै होसियार छन् र त्यो भन्दा पनि धेरै मेहनती र आफ्नो किशोरावस्थामा कम्प्युटरलाई लिएर यस्तो परिकल्पना गर्थे जो अनुभवी कम्प्युटर अधिकारीले पनि बुझ्न सकेनन्। सँगै लेकसाइड स्कुलमा गएको कारण उनलाई पनि मिलियन मध्येको एक्लो सफलता मिल्यो। अब म तपाईलाई गेट्सका मित्र केन्ट इवान्सको बारेमा बताउँछु। उनले भाग्यको भाइलाई जोखिमको त्यति नै शक्तिशाली मात्राको अनुभव गरेका थिए। बिल गेट्स र पोल एलेनको नाम माइक्रोसफ्टको सफलताको कारण घरघरमा प्रसिद्ध भयो, तर लेकसाइडमा कम्प्युटरको विलक्षण प्रतिभासम्पन्न हाई स्कुल किशोरावस्थाको गुटको एक अर्को तेस्रो सदस्य पनि थिए। बिल गेट्स र केन्ट इवान्स आठौं कक्षामा घनिष्ठ मित्र पनि बने। बिल गेट्सको भनाइअनुसार इवान्स कक्षामा सर्वश्रेष्ठ थिए। दुवै हदभन्दा धेरै फोनमा कुरा गर्ने गर्थे। बिल गेट्सको इनसाइड बिल गेट्स ब्रेन नामक कृतिमा सम्झँदै भनेका थिए, मलाई अहिले पनि केन्टको फोन नम्बर याद छ। उनले भने, 525-7851। इवान्स पनि कम्प्युटरमा त्यति नै कुशल थिए जति गेट्स र एलन थिए। लेकसाइड स्कुललाई एकपटक कक्षाको तालिका बनाउनमा कठिनाईको सामना गर्नु परिरहेको थियो। सयौं विद्यार्थीहरूका कक्षाहरूलाई योजनाबद्ध गर्नु जसमा उनीहरू एक कोडसँग अल्झन नपरुन्, त्यो जटिलताको एक भूलभुलैया थियो। स्कुलले बिल र केन्टलाई, जो आफैमा बच्चा थिए, यो काम सुम्पियो कि उनीहरू एक यस्तो कम्प्युटर प्रोग्राम बनाऊ जसले यो समस्याको समाधान गर्न सकोस् र यो काम पनि गरे। र पोल एलनको विपरीत केन्ट पनि बिलको समान व्यावसायिक मानसिकता र अन्तः महत्त्वाकांक्षा राख्थे। केन्ट हमेसा आफ्नो साथमा एक ठूलो ब्रिफकेस राख्थे, कुनै वकिलले जसरी। बिल गेट्सले सम्झँदै भन्छन्, हामी सधैँ योजना बनाइराख्थ्यौँ कि हामी भविष्यमा 5 वा 6 वर्षपछि के गर्नेछौँ। के हामीले सीईओ बन्नुपर्छ? हामी यस्तो प्रकारको प्रभाव बनाउन सक्दछौँ? के हामी जनरल बनौँ वा फेरि हामी राजदूत बनौँ? चाहे जे पनि होस्, बिल र केन्ट जान्दथे उनीहरू जे पनि गर्नेछन्, सँगै गर्नेछन्।